स्कुल जाने बेला थियो, म दौडिँदै थिएँ। आमाले कपाल कोर्दै थिइन्। मेरी आमाले कपाल कोर्दै गर्दा सडकमा जिन्दाबाद मुर्दाबाद सुन्दै थिए। कपालको काइँयो भुइँमा झार्दै म दौडिएँ। आमा बाबु बाबु भन्दै पछि पछि दौडिनु भयो। जिन्दाबाद र मुर्दाबादको नारामा म मिसिएँ। जुलुसभित्र म हराएँ। कता कता तातो गोली मेरो शरीरभित्र छेड्दै बाहिरियो। म रक्ताम्य भएर लडेँ। सडकमा आमा पछि पछि थिइन्। सायद त्यो भिडले आमालाई कति कुल्च्यो, कति पिल्सायो। आमा त्यतै बेहोस भइन्। भिड आयो, मलाई झन्डा उडायो अनि मलाई फुलमाला पहिर्यायो र त्यही भिडले मलाई शहीद बनायो। मेरो रगतले संसार भिज्दाखेरि म शहीद भएँ रे आमा। म।
अन्धकार चिर्न जुन बनेर आऊ, यो माटोमा सुवास छर्न फुल बनेर आऊ, यो आकाशको अन्धकार चिर्न जुन बनेर आऊ, फुल बनेर आऊ, जुन बनेर आऊ। जीवन शर्माले युवाहरूप्रति लक्षित गरेर आजभन्दा करिब 35 वर्ष अगाडि, 30 वर्ष अगाडि रचना गर्नुभएको हरफहरू आजको दिनमा पनि त्यति नै सान्दर्भिक छ। मार्क्सवादले र विज्ञानले के कुरा पुष्टि गर्छ भने जहाँ गति छ त्यहाँ आकर्षण छ, जहाँ गति छैन त्यहाँ आकर्षण छैन। आजभोलि हाम्रो युवाहरूको संगठनको गति कमजोर छ, त्यसकारण हाम्रो युवाहरूको संगठन खास गरी वाइसिएलप्रतिको आकर्षण कमजोर छ, गति छैन, आकर्षण छैन। अघि नै भोला कमरेडले भन्नुभयो, कुनै बेला वाइसिएल भनेको त्यस्तो चिज हो जसको नाम सुन्ने बित्तिकै प्रतिक्रियावादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिन्थ्यो, भ्रष्टाचारीहरू आत्तिन्थे, पुलिस र सेनाका मान्छेहरूले कान खोलेर चासो गर्थे, व्याभिचारी, फटा, बदमास सामन्तीहरू तर्सन्थे। सेनामा बदलियो, के अरे जनमुक्ति सेनाको जिम्मेवारी वाइसिएलमा बदलिएको छ। त्यो बदलिएको जिम्मेवारी बोकेर अगाडि बढ्दै गर्दा, अगाडि बढ्दै गर्दा, अगाडि बढ्दै गर्दा हामी छौँ तर नभए जस्तो भएको छ। हामी भइकन पनि नभए जस्तो हुनु भनेको अन्तत नहुनु हो नि। छौँ, यति धेरै साथीहरू हामी छौँ, हामी यति मात्रै त छैनौँ, हामी तर पनि धेरै छौँ। गाउँमा छौँ, सहरमा छौँ, वडामा छौँ, टोलमा सबै ठाउँमा छौँ, बजारमा छौँ, सबैतिर छौँ। तर हामी भइकन पनि नभएको जस्तो देखिनु भनेको अन्ततगत वस्तु त के हो त भन्दाखेरि त्यो नहुनु हो। त्यो नभएको अवस्थाबाट हामी बाँच्छौँ। तपाईँ कल्पना गर्नुहोस् साथीहरू, नभएको अवस्थाबाट हामी बाँच्छौँ, बाँच्दैनौँ। हामी नभएको जस्तो हुनु भनेको अन्तत मर्नु हो, अन्तत मृत्यु हुनु हो। त्यो मृत्यु हुनबाट जोगिने एउटा अठोट, एउटा अभ्यास, एउटा जोस बोकेर तपाईँहरू यहाँ उपस्थित।
दाइ घडी हो कि कडी हो यो? कडी हो कि? यो चाहिँ नगरकोटबाट बनेपा झर्ने रोड है। यहाँबाट लगभग लगभग 1 देखि 1.5-2 किलोमिटर चाहिँ अफरोड छ। त्यहाँदेखि तल चाहिँ पिचै पिच रोड हो। यहाँनिर चाहिँ अलिकति अफरोड छ, तर यो पानी पर्ने सिजनमा त कामै छैन। यो पानी पर्ने सिजनमा त यो उकालो पनि उक्लिँदैन गाडी होइन। नपर्ने सिजनमा चाहिँ ठिकै हो, गाडी आउँछ जान्छ। यस्तो डेन्जर छ नि बाटो। गाडी कति हल्लिरहेछ। गाडीको त पार्ट पुर्जा छुटिरहेको हुन्छ यार, घडा गर्छ यार। 1.5देखि 2 किलोमिटर होला सायद यो बाटो चाहिँ यस्तो। Then after भनेको चाहिँ फिलिली नै छ। ल धेरैमा 1.5देखि 2 किलोमिटर राखौँ न। अनि त्यसपछि बनेपासम्म फिलिली छ यो बाटो है। गाइज हो, आउनुहुन्छ भने यता नगरकोट टावरबाट टक्क यता बनेपा नगरपालिका भनेको गेटबाट छिरेन हुन्छ है, झट्ट लाएर। अब यस्तो बाटो छ, गाह्रो छ नि हो ड्राइभिङ जिन्दगी पनि यार। राइट, धेरै नै बिग्रिसकेको छ यहाँको बाटो चाहिँ। यहाँ पहिला यति थिएन, सो त्यही भएर मैले यताबाट आएको हो। गाडीको पार्ट पुर्जा हल्लिएको पनि सुन्नुहुन्छ होला होइन, यस्तो डेन्जर तरिकाको। यहाँतिर चाहिँ बाघ हुने सम्भावना हुन्छ कि यस्तो झाडीतिर चाहिँ, जङ्गलतिर होइन। मेरो चाहिँ जहिले पनि ट्राभल भनेको स्लो ट्राभल हुन्छ है। यस्तो अफरोड गइरहेको छु आज, जङ्गल बिचमा एक्लै छु। ऊ यहाँ दाइसँग थियो त नम्बर,